यी हुन् ओखलढुङ्गाका भुवन श्रेष्ठ, जसलाई दुबईको अदालतले मृत्युदण्ड सुनाएको थियो। तर आज उनी त्यो कठोर सजाय छलेर नेपाल फर्किएका छन्। 2074 सालमा आफ्नो परिवार, आफ्नो देश सबै छोडेर धन कमाउन भन्दै दुबई पुगेका भुवन गएको केही समयभित्र एउटा नराम्रो समयमा फसे। धन कमाउला, परिवारलाई खुसी बनाउला भन्ने सपना विदेश पुग्न साथ ओझेलमा पर्यो। उनी हत्या जस्तो गम्भीर आरोपको शिकार बने। त्यही हत्या आरोपमा भुवनलाई दुबई अदालतले मृत्युदण्ड सुनाएको थियो। एक दिन कोठामा भुवनका साथी नवलपुरका बाबुराम आले मगरसँग अन्य साथीहरूको झगडा परिरहेको रहेछ। त्यही झगडाले उग्र रूप लिएपछि हात हालाहाल भएछ, जसको कारण भुवनका साथी बाबुराम गम्भीर घाइते हुन पुगेछन्। भुवनले साथी बाबुरामलाई त्यो झगडाबाट छुट्याएर रगतले लोतपोतिएको साथीलाई हस्पिटल लादिरहेछन्। त्यसै क्रममा भुवनका साथी बाबुराम उच्च रक्तस्रावको कारण बाटोमै यो संसार छोडेछन्। त्यसपछि दुबई प्रहरी आएछ, मृत्युबारे अनुसन्धान गरेछ। अनुसन्धानकै क्रममा भुवनको पनि फिङ्गर प्रिन्ट लिएछ। साथीलाई बचाउन हस्पिटल लग्दै गरेको भुवनको हातको छाप बाबुरामको शरीरमा नहुने कुरै भएन। अनि त्यही फिङ्गर प्रिन्टलाई प्रुफ बनाएर दुबई पुलिसले दुबई अदालतसम्म पुर्यायो र त्यही नै फिङ्गर प्रिन्टलाई आधार बनाएर नै दुबई अदालतले पनि भुवनलाई दोषी करार गर्यो र मृत्युदण्डको सजाय सुनायो। मृत्युदण्डको सजाय पाएका भुवनको लागि अर्को एउटा विकल्प थियो। मृतकको परिवारले ब्लड मनी बराबरको 50 लाख रुपियाँ दिए भुवनलाई माफ गरिदिने भनेको थियो, जसको कारण मनकारी लाखौँ लाख नेपालीहरूले एक एक रुपैयाँ उठाएर भए पनि भुवनलाई त्यो पैसा उपलब्ध गराएर आज भुवन सकुशल नेपाल फर्किएका छन्। भुवनलाई नेपालमा स्वागत छ।